नमस्ते साथीहरू, आज म बीना थिङ तामाङले लेख्नुभएको कथा माया वाचन गरेर सुनाउँदैछु। पुक्क परेका गाला, चिम्सा आँखा, थेप्चो नाक तर फराकिलो निधारकी माया आफ्नो घाँगरको फेर निहुराएर निहाल्दै भन्छे, यस्तै 3 वर्षकी होलिन्, म अनुमान लगाउँछु। भर्खरै मैले ल्याइदिएकी घाँगरमा माया पुतली जस्तै देखिएकी छे। खितिति हाँस्दै एक हुल केटाकेटीहरू आउँछन् र जान्छन्, उसरी नै हाँस्दै। मायालाई म उनीहरू गएको हेर्छु एकपटक, अनि फरक्क फर्कन्छु। अगाडि एउटा घर छ, घर के जस्ताको टहरा मात्रै छ। त्यसको ठिक मासतिर साइनबोर्ड झुन्डिएको छ, लेखिएको छ पर्वत बालाश्रम। र त्यसको ठिक मुनि म देख्छु सबिना म्याडम, खरानी रङको साडी र कालो ब्लाउज लगाएकी एकदम हँसिली सबिना म्याडम मलाई आफूतिर आउन इसारा गर्छिन्। म सरासर उनी भएतिर पुग्छु। सबनम दुईवटा मेच लिएर आइपुग्छे। ऊ मेच राख्छे र मुसुक्क मुस्कुराएर कुद्छे। यो सबनम 15 वर्षकी भई 9 कक्षामा पढ्दैछे। मेरो दायाँ हात भने पनि हुन्छ अहिले त। एउटी दिदी छिन् खाना बनाउने, कपडा धुन चाहिँ बाहिरबाट आउँछन् दुईजना हप्तामा 2 पटक। सबनम चिया लिएर आइपुग्छे। हामी चियाको कप उचाल्छौँ। सबनम पुनः। हल्का सावला रङकी सबनमको थर चाहिँ चौधरी हो। आमा टिबी लागेर मरेपछि बाउले अर्को बिहे गरेछन्। त्यतिखेर जम्मा 7 वर्षकी थिए सबनम। कान्छी आमाको अचाक्ली र बाउको कुटाई खपिन सक्नु भएपछि कता कताबाट पर्वत बालाश्रम। अहिले ऊ घर सम्झिन पनि चाहन्न। घर परिवारको कुरा कसैले झिके भने एकदमै निली हुन्छे। मानौ ऊ अझै सन्तासमा छे। त्यसैले अचेल सबनमसँग घरको कुरा गर्दैनन्। त्यसैले ऊ खुसी छे। अहिले ऊ सबिना म्याडम र आश्रमका अरू केटाकेटीहरूसँग खुब झ्यामिएकी छे, मुस्कुराउन सक्ने भएकी छे। सबनम जस्ता केटीहरू हाम्रो देशमा कति होलान्, उफ, बेहिसाब छन्। म एकदमै त मायाको कुरा के हो? तपाईँको पोजिटिभ मेल पाएर नै म यहाँ आएकी। ए माया, माया थापा मगर यहाँ ल्याइएकी जम्मा 4 महिना भयो। खासमा यहाँ आउँदा एकदमै विक्षिप्त जस्तै अवस्थामा थिइन्। कसैसँग नबोल्ने, डराउने पनि। अहिले निकै कम भएको छ। गएको असारमा पहिरोले बाबु आमासँगै दिदीलाई पनि थिचेपछि उनी नितान्त एक्लिएकी हुन्। उनी चाहिँ छिमेकमा खेल्न गएकीले जोगिएकी रहेछिन्। आज पनि परिवारको त्यो विभत्स मृत्युबारे उनलाई केही थाहा छैन। कसैले उनलाई भनिदिएको रहेछ आमा कतै जानुभएको छ भनेर। उसले पत्याएको छ र आमा आउँछिन् भन्ने आशमा छिन्। बरा आमाको न्यास्रो अझै देख्छु उसको आँखामा। अरू त लगभग लगभग धुमिल भइसक्यो उसको स्मृतिबाट, तर आमा त निन्द्रामा पनि बरबराइरहन्छन्। अत्यै माया लाग्छ मायाको। तपाईँले एडप्ट गर्छु भन्ने आशय व्यक्त गर्नुभएपछि खुब सोच्यौँ हामीले र अन्तत तपाईँबाट आमाको अभाव प्रेम प्राप्त गरिन् भने मायाको जीवन सहज हुनेछ भन्ने विश्वास लिएर त्यो मेल गरेका थियौँ। हो, अब हेर्नुहोस् न, म पनि त एक्ली छु, नितान्त एक्ली। विवाह भएको 10औं वर्ष बितिसक्दा पनि हाम्रो सन्तान भएन। हामीले डाक्टरको सहायता पनि लियौँ, तर सम्भावना एकदमै न्यून भएको बताए। वास्तवमा बच्चा नहुनुको प्रमुख कारण आफ्नो प्रजनन क्षमतामा खराबी रहेको सत्यलाई आत्मसात गर्न नसक्ने मेरो लोग्ने भनाउँदोको नजरमा मुख्य दोषी म नै थिएँ। उसले भ्रम र अहम एकैपटक टेकेर मलाई जथाभावी भन्न थालेपछि मलाई सह्य भएन। आफ्नो कमजोरी म माथि थोपर्ने उसको बद्रियताप्रति ममा एक किसिमको रोष थियो, जुन मैले डिभोर्स गरेर प्रकट गरेँ। अहिले हामी अलग छौँ, स्वतन्त्र छौँ, तर म अर्को विवाह गर्ने सुरमा छैन। अहिले बिस्तारै मलाई लोग्ने मान्छे देखेर रिस उठ्न थालेको छ। यसो भनौँ न, घिन लागेको छ। उनीहरूको पुरुष अहमले नारीको मन कति रेटेको छ, त्यो कहिल्यै चिहाउने प्रयास समेत गर्दैनन्। सबै त नभनौँ, तर अधिकांश पुरुष यस प्रवृत्तिबाट अछुत छैनन्। उनीहरू एक किसिमको भ्रम पालेर बसेका पाइन्छन्।
उनीहरू हामी महिला पुरुष बिना बाँच्न सक्दैनौँ, एक न एक दिन पुरुषको अधीनमा आफूलाई समर्पित गर्छन् भन्ने सोच्छन्। म त्यो भ्रम च्यात्न चाहन्छु, भत्काउन चाहन्छु। यद्यपि म भित्र वात्सल्यता भरपूर मात्रामा छ, जुन म पोख्न चाहन्छु कुनै बालकमा। त्यसैले मायाको बारेमा पत्रिकामा पढेपछि तपाईलाई मेल गरेकी थिएँ। म मायालाई चाहिने भन्दा बढी स्नेह प्रदान। यतिखेर सबिना म्याडम प्रफुल्लित मुद्रामा देखिन्छन्। उनी मेरो कथाले छोइन् वा मायाप्रतिको मेरो प्रेमको कथाले, जे होस् उनी खुब खुसी देखिन्छन्। म मायालाई छोरीको रूपमा आत्मसात गर्न उद्धत छु। यसको लागि यहाँले उनको परिवारको कोही सदस्य भए जानकारी सहित प्रस्ताव लगिदिनु भई मेरो आशय बुझाइदिन भए म तपाईँ र यस आश्रमप्रति आभारी हुने थिएँ। हुन्छ, मैले तपाईँको बारेमा हल्काफुल्का त जानकारी पाएकी छु। आज भेटेर गफ गरिसकेपछि तपाईँको शालीनताबाट अझ प्रभावित भएँ। धन्यवाद। म तपाईँलाई पुनः मेल गर्नेछु। मायाको आफ्नै भन्ने त सबै पहिरोमै परिहाले। मामा घरपट्टिका हजुरआमा छिन्, म यसको बारेमा कुरा चलाएर खबर गर्नेछु। सबिना म्याडमको सकारात्मक जवाफले म उत्साहित हुन्छु। ओके, म मेरो वकिलसँग कुरा गरेर सम्पूर्ण कागजात तयार पार्नेछु। यो भ्याकेसन लगत्तै मेरो स्कुल खुल्ने हुँदा जति सक्दो छिटो यो काम गर्न पाए म ढुक्क हुने थिएँ। साँच्चै आश्रमका केही केटाकेटीहरूका लागि कपडाहरू ल्याएकी छु। मायाको लागि अघि झिकेर लगाइदिएँ। अरू एकजना दिदीलाई दिएकी छु, सायद भित्र राख्नु भएको होला। हस् त, म अहिले फर्कन्छु। म बिदा हुन्छु। सुलभ मोटरमै मेरो प्रतीक्षा गरिरहेको रहेछ। सुलभ मेरो बाल्यकालदेखिको साथी, मेरो सुख दुःखमा हर हमेसा साथ रहने अनन्य मित्र। हामी त्यहाँबाट हुर्किन्छौँ काठमाडौँको लागि। बाटोभरि सुलभ र म मौन छौँ। वास्तवमा सुलभलाई मेरो आश्रम आउने कुरा मन परिरहेको छैन र पनि मेरो अनुरोधलाई नाइ भन्न नसकेर यतिखेर मसँग छ। उसको गुनासो छ यसपटक मसँग, तिमी बच्चा चाहन्छौ भने अर्को बिहे गर, यसरी एक्लै जीवन जिउने तिम्रो यो ढिपी मलाई पटक्कै मन परेको छैन र के तिमीलाई पनि कसैले हद भन्दा। सुलभले हल्का आक्रोश पोखेको थियो। सुलभ, जीवन जिउने आआफ्नै कला हुन्छ, कसैलाई के मन पर्ला कसैलाई के। मलाई 10 वर्ष त्यो जीवन जिउन मन लाग्यो, जिएँ। अब यसरी जिउन मन लाग्यो। मैले यो बितेको 10 वर्ष स्वास्नी कम र दास बढ्ता भएर बिताएँ। अब म स्वतन्त्र भएर जीवन जिउन चाहन्छु। म आफै मालिक भएर जीवन जिउन लालायित छु। प्लिज, यसमा मलाई कुनै किसिमको फोर्स नगर। फेरि विवाह भनेको प्रेमलाई यो सामाजिक स्वीकारोक्ति दिलाउने एउटा आधिकारिक प्रक्रिया मात्र त हो। अब मलाई कसैसँग प्रेम नै छैन भने मैले त्यो झन्झट किन बेहोर्नु? बस, अब म कुनै बच्चा एडप्ट गर्न चाहन्छु, बरु मलाई सहयोग गर। मैले हाँस्दै प्रतिवाद र अनुरोध एकैपटक गरेकी थिएँ। तर आफ्नो रगतले जतिकै अपनत्व र सुरक्षा दिन्छ र अर्काकोले? सुलभ अझै, उफ, तिमी पनि के सबै छोराछोरीले आमा बाबुको जिम्मा लिएका छन्? के तिनीहरूले उमेर पुगेका अशक्त आमा बुवाको सेवा गरेकै छन्? 100% देखेका छौ? अब स्वार्थमा लिप्त हुँदै गएका छन्। आफ्नै सन्तानले वृद्धाश्रम पुर्याएका छन् अभिभावकलाई। यो मान्छेको स्वभाव र उसको परिवेशमा भर परिने कुरा हो। असल सिकाइ र परिवेशले के आफ्नो के पराया त्यसमा भेद राख्दैन। म त्यो परिवेश दिन्छु। त्यतिखेर सुलभले आँखा तरेको थियो, तर आज छैन। ऊ सिधा बाटो हेरेर मोटर हाँक्दैछ। उसलाई आज कुनै दिगदारी छैन। आखिर ऊ मेरो साथी हो। हामी करिब 4 घण्टाको यात्रा पश्चात आइपुगेका छौँ काठमाडौँ। मलाई घर पुर्याएर सुलभ आफ्नो घर जान्छ। मेरोमा चिया पिएर जाने प्रस्तावलाई केही दिनको लागि थाती राखेर ऊ गएको छ। हामी केही दिनमा पुनः कुस्मा जानेछौँ। यो हप्ताभरि सबै कागजातहरू मिलाउनु छ। सुलभ ठिक समयमा आइपुगेको छ। सबिना म्याडमको मेल प्राप्त गरेपछि मैले सुलभलाई खबर गरेकी थिएँ। हामी कुस्माको लागि निस्कन्छौँ। आश्रममा सबै गाढा निलो रङको भेस्ट र निलै जिन्समा।
आज सुलभ प्रफुल्लित देखिएको छ। मेरो प्रश्न भुइँमा खस्न नपाउँदै ऊ उत्तर दिन्छ, हो, खुसी छु। तिमी पनि खुसी छौ। तिम्रो वर्षौंदेखिको आमा बन्ने सपना जो पुरा हुँदैछ आज। भन्नुपर्दा आज हामी विशेष कामको लागि यात्रा तय गर्दैछौँ। Thank you so much. वास्तवमै आज म असाध्यै खुसी छु। आजबाट म आमा बन्दैछु। रगतको सम्बन्धभन्दा पनि गहिरो र गाढा आत्मीयताको सम्बन्ध हुन्छ भन्ने विश्वास छ। म चाहन्थे त आफ्नै रगतको सम्बन्ध स्थापित गर्न सक्थेँ, तर त्यसको लागि कुनै पुरुषको वीर्य धारण गर्नु परिहाल्छ। जुन पुरुषलाई म माया नै गर्दिनँ, उसको वीर्य प्राप्तिमा मलाई ग्लानि हुनेछ। जसलाई माया गरेँ ऊबाट यो सम्भव छैन। माया जस्ता हजारौं बालबालिकाहरूमा हामी आफ्नो सन्तान किन खोज्दैनौँ? किन रगतकै सम्बन्ध प्यारो? म भावविभोर हुन्छु, साथै आक्रोशित पनि। हो, मायाहरू अलपत्र छन्। तिनीहरूको भविष्य अन्योलमा छ। हामीहरूले यस्ता एक एक मायाहरू स्वीकार्यौँ भने न मायाहरूले मातृत्व अभावमा आफूलाई गलाइरहनु पर्थ्यो, न हामीहरू सन्तान अभावमा पिल्सिनु पर्थ्यो। सुलभ पनि भावविभोर मुद्रामा देखिन्छ। सुलभ आज मन मस्तिष्कले एकदम खारिएको अनुभव गर्दैछ। केही दिनदेखि लगातार उसले मसँग मायाको बारेमा चासो देखाइरहेको छ। माया, सबिना म्याडम, शबनम, आश्रमका अरू केटाकेटी र एकजना बुढी आइमाई सबै हामीलाई पर्खिरहेका छन्। हामीलाई देखेर सबै खुसी हुन्छन्। उज्याला, त्यो बुढी आइमाई मायाको हजुरआमा रहेछिन्। सबिना म्याडमले परिचय गराउँछिन्। म नमस्ते गर्छु। यसको बाबु, आमा, दिदी सबैलाई पहिरोले लग्यो। यहीँ एउटी टुहुरी बाँचेकी छे। म उमेरकी हुँदो हो त आफै राख्थे, पढाउँथे। सक्दिनँ अब त। हजुरआमा बलिन्ड धारा आँसु बगाउँछिन्। म सबै कागजातहरू निकालेर धमाधम दस्तखत गर्छु। सबिना म्याडम आश्रमको छाप निकालेर ठोक्छिन्। हजुरआमा थरथराउँदो हातले औँठा छाप लाउँछिन्। सुलभ मोटरबाट बडेमानको केक झिकेर ल्याउँछ। माया केक काट्छिन्। मलाई एक टुक्रा खुवाउँछिन्। म पनि त्यसै गरी एक टुक्रा केक मायाको मुखमा हालिदिन्छु। ऊ खुब खुसी छे। हामी सबै मिलेर मायाको जन्मदिनको उत्सव मनाउँछौँ। हो, आज माया मेरी छोरीको रूपमा जन्मिएकी छे। ऊ बिस्तारै मलाई बडो स्नेहपूर्वक बोलाउँछे।